रातो टिका निधारमा टलक्कै टल्कियो।
सिंह।
विल्सनलाई सिङ्गम बनाउनु खोजेको तक्मे नै भएर आउँछ।
दया आङराईसँग चाहिँ तेरो फिल्म किन आउँदैन, एक क्वेसन। रामबाबु गुरुङले चाहिँ तेरो लागि फिल्म किन लेख्दैन, दुई क्वेसन। अनि भान्जाहरूले त त्यो बुझ्दैन नि त, कबड्डीमा तपाईँलाई किन देखाउँदैन मामा भन्छ कि उनीहरू, खेल्नु किन भएन भन्ने कुरै छैन, कबड्डीमा तपाईँलाई देखाउँदैन, खालि दया मामालाई मात्रै देखाउँछ। रोटी खाइसकेपछि डाक्टर साहबले कट पनि भन्नु भएन, ओके पनि भन्नु भएन, झुरुको उठेर हिँड्यो दाइ। के हो भाइ, हिरो हो फिल्मको तिमी भन र उताबाट पनि हिरो हो क्या तपाईँ यो फिल्मको भन्छ, अर्को पनि के गरे कमेडियन हो तपाईँ भन्। लु बिहानको टिकट काट्दिनँ म काट्दिन्छु। राम्रो चाहिँ हुन्छ नि मान्छे, एउटा असल मान्छे।
Thank you Wilson दाई, इमोसनल भयो म त।
नरुवा पहिले त रुइहाल्छ फेरि उता। जे होस् विल्सन दाई, दया दाई जस्तो लोक देशप्रिय भन्थ्यो क्या। अनि फेरि के भन्यो भनेको होइन, भरे लोक त फेरि उता लोक दोहोरी हुन्छ कि भनेर नि। अबको 20-25 अथवा 50 वर्ष पछाडि दया दाई बुढो भएको, अनि त्यसपछि टाइटल कबड्डी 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 कबड्डी, अनि दाईको पोस्टरमा चाहिँ त्यो अस्थमा बोके, किन अब त्यो त लामो हुन्छ नि त सासो अस्थमाको त्यो बोक्यो अरे kabaddi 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 kabaddi.
Silicon Education Network, Delhi Bazaar.
So तपाईँहरूले अब एज अ स्क्रिन सेयर गरेको दोस्रो फिल्म होइन, दोस्रो फिल्म कस्तो रहेछ?
उहाँलाई चाहिँ कस्तो रहेछ भनेदेखि दुईवटा चिज चाहिँ एकदमै चाहिँदो रहेछ। एउटा सिनेमाको नाम कबाट उठेकै हुनुपर्ने, सीबाट के सी क हुन्छ नि, जस्तै कबाट कबड्डी, कबाट क्याप्टेन, अनि विल्सन विक्रम राई हुनै पर्दो रहेछ।
हुनै पर्ने रहेछ।
हुनै पर्दैन। बुद्धि दाई पनि, बुद्धि दाई पनि।
अरू जो जे होस्, बुद्धि दाई पनि जो अरू जे जे होस् म चाहिँ हुनै पर्दो रहेछ। जे होस् खुसी लाग्यो। यसपछि हाम्रो यो कबड्डी कबड्डी कबड्डीको अपार सफलतापछि अर्को के अरे फिल्म
कबड्डी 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 कबड्डी
अलिक पछि जे होस् उहाँ पनि एकदमै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो। क्याप्टेनदेखि अहिले यहाँ देख्दाखेरि मैले मेरो पर्सनली यो क्वेसन नआए पनि मलाई एन्सर दिउँ दिउँ लागेर अघिदेखि
सोध्दै थिएँ दाइको, ठ्याक्कै मैले सोचेको क्वेसन हो यो चाहिँ।
यो एकदमै हो। यो चाहिँ यसपालि परिपक्वता भन्छ नि, त्यो निखारिँदै गएको छ क्या एक्टिङमा पनि। अनि पर्सनली एउटा एक्टरमा अथवा एउटा कलाकार एउटा मान्छेमा ऊ अलिक सानै थियो नि त, कति वर्षको थियो क्याप्टेन गर्दा? लगभग कति 19, 18, 19, 20 पुग्न आँटेको थियो।
19, 20।
उमेर सोध्नु हुँदैन भन्छ, तर उसले भनिदिन्छ, साथी हो मेरो, अरूलाई नभन्नु है।
ए ल ल।
अनि अब त्यो उमेरले पनि निखारिँदै गयो होला, उमेरले पनि बुझाउँदै गयो होला, समय परिस्थितिले। अहिले यहाँसम्म आइपुग्दाखेरि उपासना चाहिँ एउटा राम्रो कलाकार, साथमा एउटा राम्रो चाहिँ हुन्छ नि मान्छे, एउटा असल मान्छे।
Thank you Wilson दाई, इमोसनल भयो म त।
नरुवा पहिले त रुइहाल्छ फेरि उता। जस राम्रो हुँदै गएको छ, अझै इम्प्रुभ हुँदै जाओस्, यही छ मेरो शुभकामना। र उसको सबैभन्दा बेस्ट पार्ट चाहिँ के हो भने दाइले अघि भने जस्तै उसको नेपाली जुन व्याकरण छ त्यसमा जस्तै नेपाली कति एकदम ठेट शब्दहरू लेख्नु भएको छ क्या राम दाइले, अथवा कबड्डीमा चाहिँ जुन चाहिँ अरू हामीले योभन्दा अगाडि गरेको सिनेमामा त्यति ठेट लाइनहरू थिएन नि त, बजारमा उसले बोलिरहेको बोलीचालीको भाषा थियो, त्यही भएर ऊ त्यति धेरै कन्फ्युज हुँदैन थियो। तर यसमा चाहिँ अलिअलि ऊ कन्फ्युज भए पनि ऊ कतिजना मान्छे कन्फ्युजन देखाउन चाहँदैन कि हुन्छ नि, ए मलाई आउँछ, म पर्फेक्ट छु, म गरिहाल्छु, सिकिहाल्छु। तर उसले चाहिँ एटलिस्ट एकचोटि गएर त यो भनेको के रहेछ, यसको के हो अर्थ, यसलाई के भन्छ एक्ज्याक्ट, र यसलाई कसरी भन्न सकिन्छ, एटलिस्ट त्यो त भन्यो नि त। त्यही त हो नि जिज्ञासु होइन त, उसले सिक्न खोजिरहेछ क्या र सिक्दै गइरहेछ। Congratulations, you are doing good.
Thank you.
त्यस्तो कुनै वर्ड छ यहाँले भन्न मिल्ने तपाईँलाई एकदमै युनिक लागेको?
भन्नु त।
युनिक लागेको शब्द, म अहिले एकदम भावुक भएँ।
लो एकछिन म भनिदिउँ, उहाँले म भनिदिन्छु है, Don't mind है, उसले माइन्ड गर्दैन, माइन्ड गऱ्यो भने पछि गर, अहिले नगर है।
ल ल ल।
सुन्नु, तपाईँलाई सुटिङ कस्तो लाग्यो? मलाई सुटिङ एकदम रमणीय लाग्यो भन्नु। वैसै त्यो उसले कहाँ सिकेर आयो होइन सोध्नु त। र उसले सुटिङ कस्तो भयो हजुरको भनेर भनेको, मलाई एकदम रमणीय लाग्यो सुटिङ भन्थ्यो। ल जा अब सकेन, के हो रमणीय भनेको रमाइलो रे बिचरा। अनि होइन रमणीय भनेको यस्तो हो, रमणीय भनेको स्थललाई हुन्छ, ठाउँलाई हुन्छ, त्यो के अरे पिरियड टाइम पिरियडलाई हुँदैन रमणीय भनेको। ए ल अब आयो दाइ, I got it, thank you दाइ पनि भन्छ फेरि। यस्तो यस्तो रमाइलो रमाइलो चिजहरू जस उसले गर्दै रमाइलो गर्दै उसले सिक्दै गयो। अब यो दोस्रो चलचित्रमै उसले अब यो असोजको 3 गतेबाट आइहाल्छ होइन। सबैभन्दा राम्रो चाहिँ हामी तिनजना एउटा पात्रमाथि रुमलिँदैछौँ, घुम्दैछौँ, फकाउँदैछौँ, केही गर्दैछौँ होला अथवा केही भइरहेको छ, त्यसमध्येको त्यो एकजना उहाँ हो क्या। आमामा
पिक्चरमा पनि उहाँकै कुरा भइरहेको छ।
जे जहाँबाट पनि छैन,
इमोसनल भएन नि।
छैन छैन त्यस्तो।
अर्को एकजना पनि हुनसक्छ तर उहाँ पनि हुनुहुन्छ भनेर भन्दा नि हुन्छ। तर जे होस् उहाँलाई रमण, उहाँलाई जे होस् तपाईँलाई कस्तो लागिरहेछ भन्नु त अहिले?
मलाई एकदम सेन्टर अफ अट्र्याक्सन लागिरहेछ होइन,
होइन नेपालीमा भनिदिनु न।
आकर्षणको घेरामा भएको जस्तो, आकर्षणको घेरामा भएको जस्तो लाग्यो।
अर्को एउटा त हिजो अर्को नि भनिदिन्छु है नानी ल।
ए ल,
अर्कोले के भन्यो भने जे होस् विल्सन दाई, दया दाई जस्तो लोक देशप्रिय भन्थ्यो क्या। अनि फेरि के भन्यो भनेको होइन भरे लोक त फेरि उता लोक दोहोरी हुन्छ कि भनेर नि भन्न त मैले लोकप्रिय भन्न खोजेको थिएँ क्या दाई। बिचरा सो स्विट अफ you होइन, सो स्विट अफ you होइन होइन जस्ट किडिङ।
होइन न, मलाई थाहा थियो त्यो चाहिँ।
होइन, विल्सनभन्दा राम्रो जोक गर्छ गरी अरे यसले।
उसले त यस्तो राम्ररी हामीलाई टुवा बनाइदिन्छ उसले। अनि thank you. अरे
Thank you.
म हाँसेँ,
ऊ एकदम इमोसनल भइसक्यो बिचरा।
म इमोसनल भइसकेँ हाँस्दा हाँस्दा यहाँ।
ए हो र,
सो यस्तो यस्तो माहौलमा बसिराख्दाखेरि चाहिँ आफूलाई एडजस्ट गर्नलाई कतिको गाह्रो भयो बस्नलाई सुरु सुरुमा चाहिँ?
मलाई चाहिँ खासै गाह्रो भएन, किनभने भनौँ न विल्सन दाई त मैले पहिल्यै चिनिसकेको थिएँ होइन, अनि उहाँको बानी त मलाई थाहा छ जोस, अनि अति रमाइलो। अनि जोस दया दाईसँग चाहिँ अलिक अप्ठ्यारो लागेको थियो फर्स्टमा बोल्न, किनभने अब होइन, अनि तर पछि चाहिँ अति क्लोज भएपछि चाहिँ सबभन्दा मिल्ने भनेकै दया दाईसँग हो।
सेटमा हो
सुरुमा चाहिँ किन डर लाग्यो त?
काजी।
सुरुमा अब काजी भएपछि अनि त्यो क्यारेक्टर साँच्चीकै त्यही हो कि जस्तो फिल हुँदो रहेछ क्या।
त्यो तपाईँलाई याद छ कबड्डी कबड्डीको फर्स्ट टेक चाहिँ कस्तो थियो? फर्स्ट भनौँ न दया दाईसँगको त्यो काम गर्दाखेरि फर्स्ट टेक चाहिँ याद छ?
फर्स्ट टेकमा चाहिँ
त्यो हामी त्यो टिजरमा पनि थियो, ट्रेलरमा पनि सायद छ कि सङहरूमा पनि छ। स्याउटे बिहानी नै हो तिर उसको र मेरो। यसलाई म तँ तँ भन्छु कि तेरो र मेरो भनिहाल्दो रहेछ। ठिक छ, भन। त्यही होला मलाई लाग्छ है, त्यही हो, त्यही होला है।
तर त्यो यस्तो भयो, त्यो भए पनि त्यो फर्स्ट टेकमा त्यो फिल किन भएन भने म भनिदिउँ है, किनभने हामी वर्कसप गरेर गएको थियौँ,
सँगै भएको छ,
पुरै
एक महिना जतिको वर्कसप थियो। त्यसले गर्दाखेरि हामी एकदमै क्लोज भइसक्यो,
फ्यामिलियर
नजिक भइसकेको थियो, कसैलाई अप्ठ्यारो
एकदम नजिक फ्यामिलियर भइसकेको थियो, एकअर्कालाई चाहिँ एकदम नजिकबाट चिन्ने अनि होइन धेरै कुरा सेयरिङ एन्ड केयरिङमा गइसकेको थियो।
त्यो।
त्यसले गर्दा फर्स्ट सर्ट भन्ने चाहिँ त्यो थिएन, त्यो त्यो केही बरु मेरो भयो, बरु मेरो चाहिँ भयो।
त्यस्तो त्यो भएन, त्यो ड्यान्डरान टाइपको डर लाग्ने त्यस्तो त्यस्तो केही पनि भएन। किन?
म भन्छु नि त है, मलाई त मेरो के भयो भने एकदम इन्ट्रेस्टिङ कुरा छ, मैले अरूतिर कहीँ भनेको छैन, यहाँ भनिदिइराखौँ होइन, आफ्नै मान्छेहरू हो, अरूलाई नभन्नु। सुटिङ थियो, फर्स्ट सर्टै मेरो त्यही त्यो सेलरोटी खाने अलि ट्रेलरमा छ, त्यो त भन्नै पर्छ क्या दाइ।
ए हो,
ल रोटी खाऊ भन्नुभयो राम दाइले, रोटी खाएँ, पुरा सबतिरबाट क्यामेरा लाग्यो, दुईवटा क्यामेरा लागेको छ एकैचोटि गरेर खाएँ मैले है, एज it is. ल कट भने सब एकछिन, अब फर्स्ट सर्टै त्यही छ, एकान्त मतलब एउटा सिन भइसकेपछि सेकेन्ड सिन हो त्यो, फर्स्ट सिन सेकेन्ड सिन फिल्ममा पनि त्यही हो, रियलमा पनि त्यही हो है। रोटी खाइसकेपछि डाक्टर साहबले कट पनि भन्नु भएन, ओके पनि भन्नु भएन, झुरुको उठेर हिँड्यो दाइ, अर्को पनि उता जान्छ, सबजनाले आएर चारतिरबाट घेरेर के गरे हिरो हो तिमी फिल्मको, यस्तो हुन्छ एक्टिङ, उताबाट पनि यताबाट पनि चारतिरबाट घेरेपछि त म सर्लाक सुर्लुके भोलि बिहानै मलाई काठमाडौँको टिकट काट्दो होला जस्तो भइसक्यो। अनि अलि उतापट्टि गएर राम दाइले हिरो बनाउनु पर्यो भनेर लिएर आएको, तक्मे त छोड्दै छोडेन, एक्सन त जे गर्यो नि यसको तक्मे नै आयो भन्ने कहाँबाट छस्स सुने। अब झन् गइगयो नि दाजु, म त हिरो बनाऊ भनेर लिएर आएको, यसले त तक्मे नछोड्ने रहेछ भनेपछि भगवान् फेरि ल्याउनु त दाइ, एकचोटि फेरि गरौँ त दाइ भनेर त्यसपछि गरेको। आमामामामामा तालीको ताली नि हो सेटमा। त्यसपछि त भन्नु पनि हुँदैन।
त्यो अर्को डायलग पनि आएको थियो अरे, मैले सुनेको, रामले नै भनेर कि
कुन चाहिँ दाइ भनिदिनु न दाइ। सिंह
विल्सनलाई सिङ्गम बनाउनु खोजेको तकमे नै भएर आउँछ।
यो विल्सनलाई सिंह बनाउनु खोजेको, काजीसँग भिड्ने काजीको बराबरको क्यारेक्टर छ, साथी तक्मे छोड्दैन।
यदि कस्तो हुन्थ्यो होला है काजीसँग यदि तक्मे भइदिए भए?
तक्मे टाइपको होइन, अब ए त्यो होइन नि त, एउटा हिरोजम भएको एकदम एटिट्युडवाला क्यारेक्टर हो क्या यो, एकदमै एटिट्युड एरोगेन्ट क्यारेक्टर। अनि त्यसको त्यो बडी ल्याङ्ग्वेज, बोल्ने स्टाइल सबै कुरा वर्कसपमा भनेको, त्यहाँ गएपछि त क्यामेरा लाइट एक्सन भनेपछि यो रेगुलर गरिरहेको त्यही आइगो रोटी खाना पनि गरेछु। दाइले त कट पनि भन्दैन। राम दाइ फेरि कहिले आर्टिस्टलाई प्रेसर दिने होइन क्या, झुरुक्क उठेर जानुहुन्छ मोनिटरबाट। अब के भन्नु, म दाइ मिलो भन्छु, कोही केही बोल्दैन। चारतिरबाट असिस्टेन्टले, त्यो फिल्मको हाम्रो असिस्टेन्ट डिरेक्टरहरू र अनि लाइन प्रड्युसर दाइ मणिराम पोखरेलले दार यसरी के हो भाइ हिरो हो फिल्मको तिमी भनेर, उताबाट पनि हिरो हो क्या तपाईँ यो फिल्मको भन्छ, अर्को पनि के गरे कमेडियन हो तपाईँ भन्। लु बिहानको टिकट काट्दिनँ म काट्दिन्छु। जस मलाई बरु गाह्रो भयो, उहाँहरूलाई त त्यस्तो गाह्रो भएन, किनभने त्यो सजिलै थियो। म चाहिँ त्यो क्यारेक्टरबाटै यो जम्प गर्नलाई क्या, तर आशा छ मैले त्यसपछि चाहिँ होइन दाइ
गजब गजब पछि
त्यो प्रेसर पनि फिल हुँदो हो कि, किनभने कबड्डीको त्यो एउटा कबड्डीको ब्रान्ड भनौँ न।
त्यो त एकदमै धेरै मलाई यो एउटा भनिदिइहालौँ है इन्ट्रेस्टिङ कुरा। म बेलायतबाट आएको राति यो फिल्मको अफर कसरी आयो सोध्नुहुन्न र पनि भनिदिन्छु म।
होइन, मैले त सोचिरहेको क्या त्यो प्रश्न त।
तपाईँ सोचिराख्नुहुन्छ, म उत्तर दिइहाल्छु। खास के भयो भने म राति बेलायतबाट आएको होइन, अनि सुटिङ सकेर मतलब राति आएर सुतिरहेको थिएँ, अलिकति अलिकति टाइमिङ मिलिरहेको थिएन, सुतिरहेको थिएँ दिउँसो। मलाई दाइले फोन गर्नुभयो, दया दाइले। दाइले मलाई कान्छा भन्नुहुन्छ, कान्छा भन्नुभयो, हजुर भनेर भने, अलिअलि निन्द्रामै छु म दिउँसो, तर निन्द्रामै निन्द्रा राति 12-1 बजे हजुर दाइ भनेर भनेको, अनि एउटा फिल्म छ हौ गर्नुपर्ने, गर्छौ, सानो रोल छ भन्नु। दाइले भनेको सानो रोल पनि दाइसँग जे पनि ओके हुन्छ दाइ गर्छु म भनेर भने। ल ठिक छ, भोलि आउनु त सिनेमा आर्टमा है, यहाँ एकचोटि भेट, रामसँग कुरा गर भन्नुभयो। निन्द्राले छोडिगयो। एक त दाई अनि रामबाबु दाई सिनेमा आर्ट, हजुर दाई कहाँनिर कति बजे दाई, भोलि 12-1 बजीतिर भ्याउँछौ तिमी, भ्याइहाल्छु नि दाइ म। अनि ल आऊ अनि कुरा गरौँ, एउटा सानो सानो रोल छ गर न तिमी, हामी सँगै काम गर्ने धेरै छ भन्नुभयो। दाईलाई म भनिरहने, चाहे नेपाल टुर होस् विदेश टुर होस्, काहीँ प्रोग्रामहरूमा काहीँ दाई र मलाई सँगै सम्मान गर्दा दाई हामी सँगै धेरै अगाडिदेखि दाई र मलाई लिएर फिल्म बनाउने भनेर कतिवटा फिल्म त दाईले एग्रिमेन्ट गरेर टाइम मिलेन, मैले एग्रिमेन्ट गरेर टाइम मिलेन, छुटेको कति फिल्म छ, धेर भनौँ एक दर्जन फिल्म चाहिँ हामीलाई गर्ने भनेर कति पेन्डिङ पनि छ, डेटै नमिल्ने के नमिल्ने। अनि अब मिल्ने भयो दाईसँग, दाईले नै भन्नुभयो भनेपछि भनेर मैले फोन राखेँ। भोलिपल्ट कति बेला म अब सिनेमा आर्ट जाने भनेर हेर्दैछु, रेडी भइसक्यो ठ्याक्क, ओ अब जाने सुई यहाँ है ल आउने बित्तिकै दाईले उसँग कुरा गर, फिल्म चाहिँ कबड्डी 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 हो भनेर भन्नुभयो। अनि त्यसपछि यसो पछाडि हेरेँ, को कोले सुन्नु भनेर क्या, कबड्डी कबड्डी हो कबड्डी हो भनेपछि को कोले सुन्नु त यहाँ। अनि हुन्छ दाइ भने। अनि के हो कथा भन्छ, रामसँग कुरा गर, कथा सुन के लाग्छ भन्नुभयो। मैले दाइ हुन्छ दाइ त्यस्तो केही छैन भनेर भनेको। मलाई मनमा चाहिँ कथा के यसो यो बाटो मुस्ताङ जाने हो भन्दा हजुर यही हो भन्ने रोल पनि ओकेमै छु म। दाइले कथा सुन भनिदिनु भयो, भित्र बसेर राम दाइले यसो यस्तो यस्तो हुन्छ भनेर सर्र भयो। राम दाइ हामी स्टोरी सिटिङ नै थियो सबैजना, सर्र कथा सुनेपछि यो काजी हो, सबको अनुहार हेर्छु है, म झुकेँ कि बा प्लेनमा निदाइरहेको छु कि सपना हुन्छ नि, म त बा बेलायतबाट अझै प्लेनमै आउँदैछु कि जस्तो नि हुन्छ। कथा सिधिने बित्तिकै अब त्यत्रो ठुलो ब्रान्ड नेम कबड्डी कबड्डी कबड्डी, अनि त्यसमा पनि रामबाबु दाई सिनेमा आर्ट, त्यति भइसकेपछि अब मलाई सुटिङ छ आउनु भन्दा नि हुन्थ्यो नि त। अझै पैसाको कुरा गर्न जाऊ पनि पो भन्छ नि त फेरि प्रोड्युसर।
दाइ त पैसा रेडी
अनि म त कहाँ ए यसो गरौँ दाइ, के मैले कतिवटा सुँगुर काट्नुपर्छ भन्न आँटेको छु, भित्र बजेटको कुरा गर्नु जानु भनेर फेरि भित्र पठाउनुहुन्छ। म बोले पो हजुरहरूको के छ भनिदिनुहोस् न भनेको, उहाँहरूले यस्तो छ भन्नु, हस् धन्यवाद हजुर भने। अनि कहिले एग्रिमेन्ट भनेर भन्नुभयो दाईहरूले, कहिले गरौँ एग्रिमेन्ट भन्नु, यही एग्रिमेन्ट हो दाई भन्नु। हस् दाई मलाई सम्झिनु भयो भनेर फुत्तै बाहिर निस्किने बित्तिकै फर्स्टमै मलाई यस्तो थियो क्या, यो फिल्म चाहिँ कबड्डी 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 चाहिँ मेरो लागि मेरो घरमा सबैभन्दा धेरै मन पराइएको फिल्म हो क्या। मेरो भान्जाहरू सानो सानो छ, अनि प्लस मेरो बुबा, मेरो गाउँमा सबैजनाले हेर्ने कबड्डी कबड्डी कबड्डी। दया आङराईसँग चाहिँ तेरो फिल्म किन आउँदैन, एक क्वेसन। रामबाबु गुरुङले चाहिँ तेरो लागि फिल्म किन लेख्दैन, दुई क्वेसन। अनि भान्जाहरूले त त्यो बुझ्दैन नि त, कबड्डीमा तपाईँलाई किन देखाउँदैन मामा भन्छ कि उनीहरू, खेल्नु किन भएन भन्ने कुरै छैन क्या, कबड्डीमा तपाईँलाई देखाउँदैन, खालि दया मामालाई मात्रै देखाउँछ। यो तिनवटा क्वेसनको एन्सर यही थियो, म कबड्डी कबड्डी कबड्डीमा खेल्दैछु है बुवा भनेर भनेको। ल गजब भनेर मलाई को डिरेक्टर कहाँ के होइन, कबड्डी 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 Rambabu Gurung Daya Angrai. That was very great.
story. यो यसो दाइको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ त्यो फर्स्टमा मैले फर्स्ट फिल्ममा काम गर्दाखेरिको त्यो एक्सपिरियन्स भन्ने हुन्छ नि, मैले चाहिँ मेरो आज मैले यसरी रोल पाएँ या मैले फर्स्ट फिल्म यसरी खेलेँ भने यो चाहिँ पहिलो चलचित्र जस्तै फिल गर्नुभएको रहेछ।
मलाई फिल भयो, मलाई यस्तो भयो क्या एउटा, मैले अहिले आफूलाई हेर्दा पनि मैले जति सिनेमाहरू गरेँ योभन्दा अगाडि लाइफलाई हेर्दा मेरी बास चाहिँ सायद भन्दा अगाडिको विल्सन होइन, अनि त्यस पछाडि मैले मेरो जर्नीलाई भोलि चाहिँ प्रकारान्तरमा, it should be noted है, मनको अन्तर कुन्तरमा हेर त भाषा कस्तै,
वाह।
याद गर्नु है तपाईँले अहिले भन्नुपर्छ।
उहाँको सङ्गतले यत्तिको भइसक्यो। प्रकारान्तरमा गएर भोलि मेरो मनसपटलमा कुनै दिनहरू चाहिँ मैले आफूले आफूलाई चाहिँ आफैले जजमेन्ट गर्न पर्ने भयो भने कबड्डी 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 पनि एउटा कोसे ढुङ्गा हो क्या, त्योभन्दा अगाडिको विल्सन अनि त्योभन्दा पछाडिको विल्सन भनेर सम्झिन्छु। दिएँ मैले दाइ,
कस्तो कस्तो लाग्यो यो सबै प्रवचन सुनिराख्दाखेरि?
एक किसिमको उसमा एनर्जी थियो होइन। खास चाहिँ अब विल्सनलाई त्यो क्यारेक्टर अगाडि नै थियो, हामीले नसोचेको होइन।
दाइ पनि भावुक हुनुभयो, हामी प्रायः भावुक।
अगाडि सोचिरहँदाखेरि चाहिँ जो अहिले स्क्रिप्टमा बनेको छ त्यो त्यति स्ट्रङ बनिसकेको थिएन। अनि हामी बहुत दोधारमा थियौँ कि नयाँ कोही मान्छेलाई काम गराउने कि अथवा विल्सनलाई नै भन्ने। रामले स्क्रिप्ट डेभलप गर्दै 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 गइसकेपछि चाहिँ अन्तिममा निर्णयमा पुग्यौँ कि फाइनल एउटा क्यारेक्टरको ग्राफ निस्किसकेपछि चाहिँ अनि रामबाबुले भन्यो कि विल्सनलाई फोन गर, अब चाहिँ उसलाई भन्दा अब चाहिँ पाप लाग्दैन भन्ने कुरा भयो। पहिला चाहिँ अनि मैले फोन गरेँ। पहिलाकोमा चाहिँ पहिला पनि हामीले नसोचेको होइन, तर कस्तो भने त्यो एउटा क्यारेक्टरको ग्राफ हुन्छ नि, त्यसले चाहिँ नि विल्सन माग्थ्यो कि माग्दैन थियो भन्ने कुरा, अथवा विल्सन बाहेक अरूको जसले गर्दा पनि हुन्थ्यो कि भन्ने जस्तो थियो। तर त्यो एउटा फाइनल भइसकेपछि चाहिँ अनि एक बेलुका हामी बस्यौँ, अनि त्यो चाहिँ ल विल्सनलाई नै भन्यो, मानेन भने अथवा गरेन भने खोजौँला हामी भनेपछि मैले होइन उसलाई फोन गरेँ हो होइन।
दाइलाई, दाइको पनि अलिकति भनिदिनु नि त दाइ, मैले दाइ भनेपछि मैले मसँग कुरा भएपछि दाइले भन्नु,
के के बिर्सेँ कुन
मसँग कुरा भएपछि अनि दाइ मसँग कुरा भयो फोनमा, अनि त्यसपछि राम दाइले
रामलाई
के भन्नुभयो?
मैले बिर्सेँ ठ्याक्कै त्यो चाहिँ के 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 सुनाएको थियो होला तिमीलाई, भन त के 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 ए
केटोले पोजिटिभ भाइब्स आयो, केटो आउँछ भन्नु पऱ्यो क्या दाइले।
होइन त्यो डर हुन्छ नि त, किनभने ऊ बिजी थियो होइन, देश विदेश गइरहने, अर्को मुभी गरिरहेको थियो, अनि त्यस पछाडि डर थियो।
त्यो एउटा अनि
अनि गरेन भने चाहिँ कसलाई गराउने भन्ने पनि अप्ठ्यारो थियो नि त हामीलाई, किनभने फ्रेस मान्छे अप्सन थिएन हामीसँग कि कसैलाई अडिसन लिएरै गराउनु पर्छ कि भन्नेमा थियौँ।
अप्सन चाहिँ सोचिसक्नु भएको थिएन।
किनभने अब कबड्डीको लागि नयाँ पावरफुल एक्टर पनि चाहिने, त्यो क्यारेक्टर त्यस्तो छ। अनि उसलाई चाहिँ डर लागेन मलाई चाहिँ, जे होस् भने उसले भाइ पोजिटिभ दियो है केटोले भनेपछि राम पनि खुसी नै भयो।
दाइले फोन राख्ने बित्तिकै भन्नुभयो अरे क्या रामदाई, के भनौँ पोजिटिभ भाइब्स छ।
ढिलो आयो कडा आयो होइन।
कडा आयो तपाईँको।
र यो ग्रुपसँग बसेर अब हामीले कुरा गर्न थाल्यो भने सायद पक्कै पनि यहीँ बसे बसे हुन्छ मलाई होइन, किनभने यति रमाइलो भएको छ यो टिमसँग, यो टिमको एक्सपिरियन्सहरू एकदमै धेरै छ, मैले थाहा पाइसकेको छु। र जति हामीले कुरा गऱ्यौँ त्यति नै झन् रमाइलो हुँदै जानेछ। यहाँ मलाई पछाडिबाट मदनजी त निदाइ नै सक्नुभयो होइन। सो हामी प्रमोसनको क्रममा छौँ, पक्कै पनि हाम्रो भेट हुने नै छ। र कबड्डी कबड्डी 3 को लागि फेरि पनि एकदमै धेरै बधाई शुभकामना। 3 गते रिलिज हुँदैछ, कस्तो मिलेको है, 3जना 3 गते कबड्डी 3, वाउ एकदम मिलेको होइन त, ठ्याक्कै मिलाएर होइन, असोज 3 होइन।
हामीले त्यो एकदमै टाइमिङ मिलाएरै गरेको।
सो पक्कै पनि अब एकदम धेरै भण्डार चाहिँ मैले सम्झिरहेको छु, मैले कतिचोटि हरेक बोलीमा 3 3 भनिरहेको छु, मलाई उताबाट प्रेसर आइरहेको छ।
हजुर, त्यस्तो गर्नु हुँदैन।
असोज 3 मैले हरेक पटक भनिरहेको छु। सो मैले 3 3 3 जोडिरहेको छु, त्यही भएर।
तपाईँले नसुनेको।
So thank you so much तिनैजनालाई फेरि पनि। र पक्कै पनि असोज 3 असोज 3 असोज 3 के भन्नुहुन्छ अन्तमा चाहिँ?
कबड्डी कबड्डी कबड्डी।
कबड्डी कबड्डी
कबड्डी कबड्डी कबड्डी असोज 3
हो दाइ त दाइ
September 20.
हेर्नुहोस्,
बुढेसकाल हुँदाखेरि पनि कबड्डी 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 भन्दै हुनुहुन्छ होला है, यो टोल एकदम भइरहेको हुन्छ।
पक्कै पनि बनेको छ, अस्ति नै आइसक्यो, मैले सेयर गरेको छु। इन्ट्रेस्टिङ, एकदम क्रिएटिभ लाग्यो, कसले हो मलाई एन्सर चाहिँ पाएको छैन।
होइन, मेरो चाहिँ अझै सोच क्या, अबको 20-25 अथवा 50 वर्ष पछाडि दया दाई बुढो भएको, अनि त्यसपछि टाइटल कबड्डी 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 कबड्डी, अनि दाईको पोस्टरमा चाहिँ त्यो अस्थमा बोके, किन अब त्यो त लामो छ नि त सासो अस्थमाको त्यो बोक्यो अरे कबड्डी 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 ट्रेलरै त्यस्तो हुन्छ होला। त्यत्तिकै
अब कल्पना गरौँ न त, वर्षाले पनि कसरी इन्टरभ्यू लिँदै गरेको हुन्छ।
यहाँ हेर्नु न दाइ, उसले पनि त अब त्यो बोकेरै लिन्छ होला नि त।
कबड्डी कबड्डी।
हजुरको यो फिल्म कबड्डी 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 कबड्डीको बारेमा भनिदिनु न।
Okay, so thank you so much. अन्त्यमा केही थियो बाँकी थियो?
Thank you so much वर्षादी।
केही छैन, हामीलाई 3 गते हाम्रो फिल्म आउँदैछ, हेरेर प्रतिक्रिया दिनु होला।
के भन्नु दोस्रो फिल्म कति एक्साइटेड नर्भस कतिको
हामी एकदमै एक्साइटेड छु। अनि त्यसपछि हाम्रो मुभी भनी भइहाल्यो होइन, असोज 3 गते रिलिज हुन गइरहेको छ। अनि हाम्रो मुभी एउटा टोटल प्याकेज छ होइन, एकदम एन्टरटेनमेन्ट छ अनि एकदम जो सबै अडियन्सहरूलाई मनपर्छ भन्ने हामीलाई आशा छ।
केही छ त्यस्तो नेपाली वर्ड अलिकति अहिले सुनाउनु मिल्ने?
एउटा बोलिदिनु नि त।
मलाई एकदम सुन्न मन लाग्यो।
अनि प्रतिक्रिया दिनु होला।
ओ लभली यार, बाफ रे बाफ, सङ्गत बहुत राम्रो छ। अनि जस चलचित्र यही आउँदो असोजको 3 गतेबाट देशभरि र संसारभरि पनि प्रदर्शन हुँदैछ। जहाँ जहाँ नेपाली भाषा बोल्नुहुन्छ त्यहाँ त्यहाँ हाम्रो चलचित्र आउँदैछ। र देशमा आफ्नो नजिकको सिनेमा घरमा भएन भने टाढोकोमा गएर पनि हेरिदिनु होला, किनभने कसै कसै घरबाट टाढो रहेछ भने त दयाहाङ राई, विल्सन विक्रम राईले नजिककोमा मात्रै हेर्नु भनेको छ, उपासनाले त झन् प्रतिक्रिया मात्रै दिनु भनेको छ भनेर। जस चलचित्र आउँदैछ असोजको 3 गतेबाट। हामीले चाहिँ हाम्रो काम गरिसकेका छौँ। हामीले गर्नुपर्ने हाम्रो सम्पूर्ण चाहिँ मेहनत परिश्रम सबै लगाएर काम गरेका छौँ र यसको चाहिँ अब रिजल्ट दिने काम हजुरहरूको, जज हजुरहरू हो र हामी प्रतीक्षा गरिरहेका छौँ हजुरहरूबाट कस्तो प्रतिक्रिया आउँछ भनेर।
ए
चलचित्र हेरेर चलचित्रको बारेमा केही प्रतिक्रिया दिनुपर्ने भएदेखि हाम्रो सिनेमा आर्टको वेबसाइटमा गएर पनि भन्न सक्नुहुन्छ, भएन भने चलचित्रकै ट्रेलर छ, ट्रेलरकै मुनि गएर कमेन्ट लेख्दा पनि हुन्छ र आफ्नो प्रत्यक्ष
अथवा हामीलाई हाम्रो सोसियल मिडियाबाट।
राम्रो लाग्यो अरूलाई भन्ने, नराम्रो लाग्यो हामीलाई भन्ने।
राम्रो लाग्यो भने अरूलाई पनि राम्रो लाग्यो भनेदेखि आफ्नो छर छिमेक नरनाता सबै साथीभाइलाई भन्नु होला, नराम्रो लाग्यो भनेदेखि डाइरेक्ट मुखमा भन्दा नि हुन्छ के नराम्रो लाग्यो भनेर।
दाइले सिकाइराख्नु भएको छ।
र thank you so much हाम्रो कुरा राख्ने मौका दिनुभयो सिने पार्टी लगायत सम्पूर्ण युनिटलाई। हामी भन्न चाहन्छौँ कबड्डी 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 असोज 3 हामी भेट्ने दिन है।
ओके, असोज 3 तपाईँहरूसँग भेट्ने दिन।
Thank you.
Thank you so much तिनैजनालाई।
Thank you so much.
धन्यवाद।